परमेश्वरलाई विशेष धन्यवाद होस्। अनि तपाईँहरू सबैलाई जय मसीह, हालेलुया। हामी खुसी छौँ नि आज, होइन? हामी एउटा वचन पढिहाल्ने, कलसी गलती 3:26 र 27 पढिदिनुहोस्। हजुर हजुर, 26 र 27। आमेन, हालेलुया। हेर्नुहोस् है, म फेरि तपाईँहरूलाई रिमाइन्ड गराउन आएको आज, हो कि? विशेष गरेर परमेश्वरलाई धन्यवाद, पास्टरलाई धन्यवाद मलाई यो मौका दिनुभएको लागि। अनि यहाँ के भनेको छ भने हामी प्रभुमा विश्वास गरेको कारण चाहिँ हामी चाहिँ के अरे? हजुर, सब परमेश्वरको सन्तानहरू हौँ, हामी परमेश्वरको छोराछोरी हौँ। भनिदिनुहोस्, तपाईँको छेउको मान्छेलाई भनिदिनुहोस्, हामी परमेश्वरको सन्तान हो है भनेर भन्नुहोस् है। परमेश्वरको सन्तान है हामी। आमेन। हामी कसको सन्तान? राईको सन्तान, गुरुङको सन्तान, बराइलीको सन्तान होइन हामी, तामाङको सन्तान होइन हामी, हामी परमेश्वरको सन्तान हो। हालेलुया। हाम्रो परमेश्वर एउटै हुनुहुन्छ, हाम्रो बप्तिस्मा एउटै हो, हो कि? हामी एउटै प्रभु भोज खान्छौँ, हो कि होइन? अनि हाम्रो स्वर्ग पनि एउटै हो। आमेन। जहाँ तपाईँ र म होइन, तपाईँ र मैले विश्वास किन गरेका छौँ? हजुर, किन विश्वास गरेका छौँ तपाईँ र मैले? बोल्नु न त हो। हजुर, स्वर्गमा येशूसँग सधैँ हुनलाई। आमेन। तपाईँ र मेरो आत्माको लागि, यो शरीरको लागि होइन। यो शरीर त ल्याउनुहोस् न, 3 ट्रक सुँगुरको मासु लिएर खानुहोस्, के हुन्छ? प्रेसर आउँछ, ब्लड सुगर आउँछ, होइन, के के आउँछ आउँछ। तर तपाईँ र म विश्वास गरेको चाहिँ प्रभुसँग हुनलाई। आमेन, आमेन। र तपाईँ र म को अरे? परमेश्वरको सन्तान। एकजना सिस्टरले मात्रै भन्नुभयो, तपाईँले भन्नु भएन त, तपाईँ परमेश्वरको सन्तान होइन क्या हो? हो, हामी परमेश्वरको सन्तान है। हालेलुया। होइन, हामी परमेश्वरको सन्तान, एउटै परमेश्वरको सन्तान। अनि हो कि यूहन्ना 3:16 तपाईँलाई मलाई थाहा छ, परमेश्वरले यस्तो प्रेम गरिकन उहाँले आफ्नो एउटा पुत्र पठाउनु भयो, अनि उहाँमाथि विश्वास गरेको कारण तपाईँ म एउटा परमेश्वरको सन्तान। आमेन। र तपाईँ र मैले जिउनु पर्ने लाइफ चाहिँ हो के हो? गडली लाइफ, ईश्वरीय जीवन तपाईँ र मैले बिताउनु पर्छ। हालेलुया। यो संसारमा छौँ, च्यालेन्ज छ तपाईँ र मलाई, चुनौती छ तपाईँ र मलाई, तर तपाईँ र म चाहिँ परमेश्वरको होइन गडली लाइफ, परमेश्वरमा भएर हामी जिउनुपर्छ। आमेन। परमेश्वरमा भएर हामी जिउनुपर्छ। हुन त मलाई 25देखि 30 मिनट समय दिएको छ, अनि म परमेश्वरले जुन जुन कुरा देखाउनु भएको छ म तपाईँलाई अलिकति देखाउन चाहन्छु। र हामी धेरैजना भविष्य खोजिरहेको छौँ अझै, हो कि होइन भन्नुहोस् त? अझै हो कि हुनसक्छ हामी पहिला लाख लाख भन्थ्यौँ, हो, अहिले मिलियनको ड्रिम गरिरहेको छौँ कि छैन? हजुर हजुर, हामी मिलियन चाहिरहेको छ हामीलाई, चाहेको छ कि छैन? यसु के अरे येशू 1:8 निकाल्नुहोस् त, पढिदिनुहोस् त। फर्स्टमा तपाईँकोमा माइक छ अर्को? माइक छ अर्को? लिनुहोस् न एउटा। ल लु त, 1:8। जोसुवा 1:8 अङ्ग्रेजीमा।
आमेन, हालेलुया। यहाँ हेर्नुहोस्, येशूको पुस्तकमा क्लियर लेखिदिएको छ, यदि तपाईँ र म सक्सेस चाहिने भने के अरे? परमेश्वरको वचनमा, परमेश्वरको आज्ञामा हामी लागिराख्नुपर्छ। मण्डली मिलियन पो पाइन्छ, मिलियन ठुलो कुरो होइन परमेश्वरको लागि, तर तपाईँ र म केमा हुनु पर्यो? परमेश्वरको व्यवस्थामा। आमेन। अनि त्यसै लागि नि आज यहाँ मण्डलीमा उपास प्रार्थना, युथ प्रार्थना, आमा सेवा, बाउ सेवा, ब्रदर सेवा, सिस्टर सेवा राखिन्छ। हामी चाहिँ के गर्छौँ? यहाँ हेर्नुहोस् है, म तपाईँलाई आज एउटा कुरा भनिराखेर जान्छु ल। शैतानले तपाईँ र मलाई जहिले पनि बिजी बनाउँछ अरे। अहिले के बनाउँछ अरे? तपाईँको जिब्रोमा के झुनेको छ भन्नुहोस् त? बिजी छु झुनेको छ कि छैन? त्यसलाई हामी यीशुको रगतमा आज निकाल्छौँ। अब सेवाकारीको लागि बिजी होइन, प्रभुको सेवाको लागि हामी इजी हुनुपर्छ। आमेन। प्रभुको सेवाको लागि हामी इजी हुनुपर्छ। अब हामी जहिले पनि बिजी। ओहो, सेवामा आउनुहोस् न, घरमै छ। पास्टर बाउ म त बिजी छु, पास्टर आमा म त बिजी छु, के भयो भन्दाखेरि ए मेरो यस्तो यस्तो बहना आइहाल्छ। अनि त्यो चाहिँ सबै तपाईँलाई मलाई कसले गरेको? दुष्टले गरेको, शैतानले गरेको। शैतानले तपाईँलाई मलाई जहिले पनि बिजी बनाउँछ। अनि तपाईँ आज साँच्चै नै सफल विजयी हुन चाहनुहुन्छ भने तपाईँले भन्नुपर्छ, येशूको नाममा प्रभुको सेवाको लागि म इजी छु भनेर। आमेन। बिजी होइन है, अब हामी इजी हुनुपर्छ सेवाको लागि। हालेलुया। अनि बिजी हुनु शैतानलाई मनपर्छ, उसलाई मनपर्छ, तपाईँ र मलाई बिजी बनाइदिन्छ कि। प्राउड पनि त्यही दिन आइतबार भक्कु पाइन्छ, प्राउड पनि छ आइतबार भक्कु पाइन्छ है, अर्को दिन पाइँदैन फेरि, त्यही दिन पर्छ, याद गर्नुहोस्। तर नजान्नुहोस्, यहाँ परमेश्वरको वचनले के भन्छ? तपाईँ म सक्सेस पाउने हो भने होइन, सफलता पाउने हो भने के भनेको छ? दिनरात प्रभुको वचनमा दिन ध्यान गरिराख भनेको। अनि मण्डली आज हामी कता जाँदैछौँ हो कि? हामी कता जाँदैछौँ याद गरौँ हो कि? हामीले हिजो अस्ति भर्खर चेन्जेसहरू देख्यौँ, तपाईँ र मेरो आँखाले देखेका नेपालमा ती संरचनाहरू हो कि? अहिले हामी अघि भन्दै थियौँ जिएनजी जिएनजी के के भन्दै थियौँ, जिएनजी, त्यो एउटा जेनेरेसन हो। अनि हामी यहाँ गाउँदै, हाम्रो नानीहरू गाउँदै थिए, तर यिनीहरू चाहिँ पक्का जी, उनीहरू चाहिँ जिएनजी हुन्। परमेश्वरको के अरे वचनले संसारलाई बदलाउने जेनेरेसन हुन् हाम्रो नानीहरू। हाम्रो त्यो जिएनजी होइनन्, हाम्रो नानीहरू चाहिँ परमेश्वरको वचनले संसारलाई बदलाउने नानीहरू हुन्। हालेलुया। अनि हजुर जिएनजी, परमेश्वरको वचनले हाम्रो नानीहरू त्यस्तो बनाउनुपर्छ। अनि त्यो कुरा कसरी हुनसक्छ भन्दाखेरि परमेश्वरको वचनले भनेको छ दिनरात केमा ध्यान देऊ? परमेश्वरको वचनमा। हालेलुया। के अरे भर्खरै एउटा घटना भयो आइओमा, तपाईँलाई मलाई थाहा छ, हाम्रो आफ्नै मान्छे हो, एउटा जवान छोरी, हामीले बिहा पनि खाएको थियो हो कि, 29 वर्ष, तर के गर्यो उसले आफ्नो के भनौँ आत्मालाई समर्पण गर्यो संसारको लागि हो कि। भर्खरै हामी के अरे के भन्छ फ्युनरल एटेन्ड गरायौँ। अनि म हेर्दै सोध्दै थिएँ के भयो त भन्दाखेरि राम्रो नानीहरू थिए, गीत गाएको पनि देखेको मैले हो कि, गीत गाएको पनि देखेको, तर के भन्छौँ मतवालापनमा पसेछ जवान छोरी हो कि, जवान छोरा, श्रीमान श्रीमतीको के भन्छ सम्बन्ध निकै बिग्रेछ। अनि त्यसको बादमा अझै गर्दाखेरि आज हाम्रो आमा बाउले हामीले सोच्नुपर्ने कुरा के छ भने हाम्रो जमाना नानीहरू कता जाँदैछ हो कि। अनि यहाँ बाइबलले सिधा भनेको छ हो कि, फेरि एकताल पढिदिनुहोस् त पास्टर बाबु, सुन्नुहोस् है एकताल ल प्लिज। हजुर होइन, जसवा येशू 1:8 हेर्नुहोस् है, हाम्रो ओठबाट हाम्रो यो पुस्तकको कुरा चाहिँ ननिक्लियोस् सर, नहटोस् भनेको, दिनरात भनेको छ। अनि हामी हप्तामा एक दिन आएर त पारा छैन नि, छ? हजुर अझै अझै आमेन, हालेलुया। हेर्नुहोस् है, हामीलाई क्लियर छ, मिलियनै पाउने भने केमा अरे? परमेश्वरको वचनमा। हालेलुया। परमेश्वरको व्यवस्थामा। हामी चाहिँ कहाँ मिलियन खोज्दै जान्छ अनि कहाँ पाउँछ? पाउँछ? प्रभुको वचनले भनेको छ सक्सेस पाउने भने चाहिँ। अनि आमा बाउ हामी हाम्रो नानीहरू सक्सेस पाएको चाहन्छौँ, चाहन्छौँ कि चाहँदैनौँ? हजुर, हाम्रो नानीहरू एकदम आशिषित भएको चाहन्छौँ, चाहन्छौँ चाहँदैनौँ? चाहन्छौँ नि होइन? तर यहाँ वचनले सिकाइदिएको छ है, यो वचनले तपाईँलाई मलाई सिकाइदिएको छ। यहाँ कसैले बनाएको कुरा होइन, यो एकदम परमेश्वरको जिउँदो वचन हो। अनि म तपाईँलाई यही भन्न चाहन्छु, हाम्रो नानीहरूलाई हामीले जहिले पनि, हामी आफै पनि हो कि, अनि म फेरि पनि भन्न चाहन्छु, परमेश्वरको सेवामा चाहिँ तपाईँ र मलाई ल्याउँछ बाधा, त्यतिखेर भुँडी दुख्न थालिहाल्छ। सेवा आउनुभन्दा 5-10 मिनट आधी घन्टाको बादमा चाहिँ भुँडी पनि दुख्न थाल्छ, टाउको पनि दुख्न थाल्छ। तर त्यो चाहिँ सबै दुष्टले हामीलाई त्यस्तो बनाउँछ। अनि म फेरि पनि भन्छु, सेवाको लागि के हो अरे भनिदिनुहोस् न सबैले, सेवाको लागि इजी। हालेलुया। हामी सेवाको लागि इजी हुनुपर्छ। हामी सधैँ संसारले होइन, हामी संसारले तपाईँ र मलाई के अरे प्रभुको वचनले यसो भनेको छ, म तिमीहरूलाई हेर्नु त मत्ती 10:16। आमेन। संसार चाहिँ तपाईँ र म यहाँ कहाँ छौँ? संसारमा जिउँछौँ हामी। हालेलुया। हामी कहाँ जिउँदैछौँ? संसारमा। अनि के अरे अङ्ग्रेजीमा भनाइ छ, संसार के अरे गड is director होइन, हामी चाहिँ एक्टर, अनि यो वर्ल्ड चाहिँ स्टेज हो, हो कि? World is stage. तपाईँ र म चाहिँ एक्टर, गड चाहिँ डाइरेक्टर। तर हामी आफ्नै डाइरेक्सनमा हिँड्यौँ भने चाहिँ के हुन्छ? हामीलाई ब्वाँसोहरूले खाइदिन्छ होइन। यहाँ के भनेको छ? म तिमीहरूलाई पठाउँदैछु, ब्वाँसोहरूले खाइदिन्छ। अनि यहाँ हेर्नुहोस् त, परमेश्वरले जब हामीले हेर्छौँ भने, उत्पत्तिदेखि नै हेर्छौँ भने साँपलाई पनि चलाएको छ, हो कि? अनि यहाँ के भनेको छ? फेरि साँप जस्तै चलाक अनि ढुकुर जस्तै निर्दोष चोखो भनेको छ। हालेलुया। अनि तपाईँ र म चाहिँ आज निर्दोष जीवन बिताउने व्यक्तिहरू हौँ, अनि मात्रै हामी गडली लाइफ बिताउन सक्छौँ, हो कि? म तपाईँलाई यहाँ के भन्न चाहन्छु भने, हो कि, मैले एउटा कुरा देखेँ है, यो चाहिँ अब यो चाहिँ अलिकति प्राइभेट वचनदेखि अलिकति उता गएको ल। मैले देखेँ के देखेँ भने नि, हामी घर गाडी धेरै दामको किनिराखेको, राम्रो छ, प्रभुले दिएको छ, प्रेज the Lord, लिनुपर्छ। हामी प्रभुका छोराछोरी हुनुपर्छ हामीसँग, होइन? मिलियन डलर पनि हुनुपर्छ, ठुलो बिल्डिङ पनि हुनुपर्छ, नोवरी। तर मैले धेरै देखेको कुरा चाहिँ यहाँ के छ भने, जब पनि के अरे यो के भन्छ, प्रभुले लानुहुन्छ होइन, आत्मा लानुहुन्छ, अनि के अरे डेड बडीलाई बरिड गर्नेमा चाहिँ परिवार गाह्रो हिँडिरहेको देख्छ, हो कि नै पास्टर? होइन? फ्युनरलको लागि। अनि त्यो चाहिँ अन्तिम हो नि त मेरो, अब हाम्रो बडीको त्यो चाहिँ अन्तिम जग्गा हो होइन भन्नुहोस् त, हो कि होइन? हो कि होइन? हो नि। अन्तिम जग्गा चाहिँ तपाईँ र मेरो यो शरीर राख्ने चाहिँ के हो? अन्तिम जग्गा हो। त्यहाँ चाहिँ हामी के गर्छौँ? अनि परिवारलाई विभिन्न टेन्सन भइरहेको हुन्छ। म तपाईँलाई भन्छु, यहाँ वचनले भनेको छ के जस्तो हुनु अरे? साँप जस्तो चलाक हुनु भनेको छ। लिनुहोस्, एक एक लाखको इन्सुरेन्स लिनुहोस्, हो कि? सहायता हुन्छ, हो कि? म धेरै जग्गा गएको छु, अनि म जहिले पनि त्यो सुनेको छु, होइन? अनि तर यदि तपाईँलाई मैले इन्सुरेन्स एक एक लाखको लिउँ भने टेन्सन छैन, तपाईँलाई मेरो अन्तिम त्यो घर जानु सुविस्ता छ, हो कि? सबै त्यसले टेक केयर गर्छ, होइन? मण्डलीहरूले हामीले गर्ने त गरिहाल्छौँ, परिवारले गर्ने त गरिहाल्छौँ नि, तर कोही कोही परिवार यस्तोहरू छन् अनि भनेको फेरि सुन्दैन, होइन? कसैले सुन्दैन। म भन्न चाहन्छु, साँप जस्तै चलाक हौँ हामी, आफैले टेक केयर गऱ्यौँ, त्यो अन्तिम समयको लागि एकदम एउटा राम्रो कुरो हुन्छ। हुनु त हाम्रो नेपालीमा चाहिँ भनाइ छ होइन, बिहालाई धन र मुर्दालाई कात्रो, त्यो चाहिँ हाम्रो नेपालीकै शब्द है, उता हामी लिँदैन अरे। तर हाम्रो अमेरिकन दाजुभाइहरूले म देखेको छु, उनीहरूले सबै तयारी गरेको, सबै तयारी गरेको, अनि उनीहरू चिन्तावारी बसेको। अनि म तपाईँहरूलाई यो चाहिँ एउटा सजेसन तपाईँहरूलाई होइन, हामीलाई हाम्रो मण्डलीमा म त्यही भन्छु। अनि एक दुईजना भाइलाई चाहिँ अब तयारी हुँदैछ गर्छु भनेर। अनि यो चाहिँ एउटा मण्डली भएको कारणले गर्दा कि हाम्रो मिडवेस्टमै पनि हामीले यो कुरा राख्यौँ भने, हाम्रो मान्छेले बुझ्यो भने हामी यो कुरा बुझ्दैनौँ साह्रै, हो कि अब भोलिको के को चिन्ता भन्ने, तर ढुकुर जस्तै निर्दोष रहनलाई अनि म तपाईँलाई त्यही कुरा भन्न चाहन्छु। र फेरि म तपाईँलाई पछाडि आउन चाहन्छु, live as a godly life, हो कि हामी चाहिँ परमेश्वरको छोराछोरी हौँ, हामी चाहिँ कस्तो जीवन बिताउनु पर्यो? ईश्वरीय जीवन बिताउनु पर्छ। हालेलुया। अनि ईश्वरीय जीवन बिताउनलाई चाहिँ येशूको पुस्तकले क्लियर भनिदिएको छ, हाम्रो फ्युचरको लागि पनि ईश्वरको पुस्तकले क्लियर भनिदिएको छ। हामी व्यवस्थामा, वचनमा र हामी कलस्सी 3:1 र 2 फेरि पढ्नेछौँ। हजुर। यो आमेन, हालेलुया। हेर्नुहोस् है, तपाईँ र म चाहिँ को हौँ? हामी परमेश्वरको छोराछोरी हौँ, हामी परमेश्वरको सन्तान हौँ, हो कि होइन हौ? मलाई खुसी लाग्छ, हो कि परमेश्वरको सन्तान होइन। प्रभुको वचन यस्तो छ, भोजन के अरे हितोपदेशमा यसरी लेखेको छ, परमेश्वरको वचनले चाहिँ भित्र हड्डीको पनि घाउ के गर्दछ अरे, जाति गर्छ भनेको। हालेलुया। होइन, हड्डीको घाउ नि। अनि हामीले हेऱ्यौँ भने परमेश्वरको वचनले चाहिँ तपाईँ र मेरो हृदयको कुराहरूलाई पनि जाति पार्छ, हो कि। हामीसँग विभिन्न समस्याका कुराहरू हुन्छन्, परिवारका कुराहरू हुन्छन्, हो कि। म हिजो अस्ति एकजना भाइसँग बोल्दै थिएँ, एल्डर भाइ हुनुहुन्थ्यो, अनि हामी बात गर्दै थियौँ। के भन्नुभयो भने सम्बन्ध अप्ठ्यारो भयो भन्दै हुनुहुन्थ्यो श्रीमान श्रीमती। अनि हाम्रो बिचमा हाम्रो धेरै क्रिस्चियन यसमा यस्तो कुराहरू भइरहेको, किन भन्दाखेरि हामी परमेश्वरको वचनमा नरहँदा यस्तो भएको हो कि। हामी सधैँ आफ्नै कुरामा, संसारकै कुरामा अनि परमेश्वरको सेवामा हामी ले दुईपट्टिबाट सबैजनाले होइन, बाउले, आमाले, श्रीमानले, श्रीमतीले, हामीले सबैले परमेश्वरको सेवाका लागि हामीले तृषित रहनुपर्छ प्रिय। आमेन, रहनुपर्छ, अनि मात्रै हुन्छ। अनि मलाई दुःख लाग्यो, तर मैले त्यही भने, तपाईँहरू घुँडा टेक्नुहोस्, प्रार्थना गर्नुहोस्, प्रभुको वचनले के भनेको छ, व्यवस्थामा रहनुहोस्। यो व्यवस्थाको अघि पनि हाम्रो पास्टरबाले भन्दै हुनुहुन्थ्यो, हो कि हाम्रो नानीहरूलाई के गर अरे, व्यवस्थाको किताबबाट वञ्चित नगर। अनि हामी मण्डली पनि आज परमेश्वरको वचनबाट, परमेश्वरको शिक्षाबाट हामी बाहिर हट्दैन। अनि यहाँ के भनेको छ, हामी माथिका हौँ, कहाँ लगाऊ मन? माथिको कुरालाई। हालेलुया। संसारको कुरा चाहिँ क्षणिकै अर्जुन, हो कि। के अरे धन पनि सकिन्छ, सकिन्छ सकिँदैन? बिल्डिङ घर बनायो, अब एक दुई साल नयाँ भन्यो, एक दुई साल हुँदै हुँदै जङ्क हुन थाल्छ। कार गाडीहरू पनि जिरो माइलेज चाहिँ किन भोलिदेखि हिँडेको हिँडेको गर्दा 200 200 1000 माइल लाख माइल हुन्छ, बुढो हुन्छ। तर यो आत्मा जुन तपाईँ र मैले परमेश्वरलाई सुम्पेको छौँ, त्यो चाहिँ आनन्दसँग राज गर्छ प्रभुसँग, हो कि। तर तपाईँ र म के हुनु पर्यो? अन्तिम श्वाससम्म विश्वासी हुनुपर्छ। हालेलुया। प्रकाशितले त्यही भन्छ, प्रकाशित 2:10 के भन्छ, be faithful to until death, है। अनि तपाईँ र म अहिले धेरै हामी कतिजना चाहिँ परमेश्वरको उसबाट बाहिर जाँदैछौँ, ट्र्याकबाट, हो कि, सेवाकारीबाट ट्र्याक बाहिर जाँदैछौँ। अनि संसारको कुराले तपाईँ र मलाई बाहिर लाँदैछ। अनि म यही भन्न चाहन्छु, हो कि, आज मण्डलीलाई यही भन्न चाहन्छु, हामी केमा रहौँ? परमेश्वरको व्यवस्थामा रहौँ, परमेश्वरको वचनमा रहौँ, परमेश्वरको सेवामा ढिलाइ नगर्नुहोस्, हो कि। ए कति जानु, अर्को आइतबार त छँदैछ, योपालि त यताउता भयो, होइन। म फेरि पनि तपाईँलाई भन्छु, सेवाको टाइम सेवालाई दिनुहोस्। आमेन। तपाईँ आशिषित हुनुहुन्छ, हामी आशिषित हुन्छौँ, हो कि? पास्टर भएर तपाईँलाई यहाँ मण्डलीका अगुवाहरूलाई त्यसै बोलाएको होइन, हो कि? उहाँहरूलाई तपाईँलाई हेरेर खुसी हुनु छैन, तर तपाईँ आएर सेवामा बनिनुहुन्छ भने प्रभुको वचनले के भन्छ? एकले दोस्रोलाई बनाऊ भन्छ। र कलसी 3:1 र 2 पढ्यौँ हामीले, 15 र 16 पनि पढिदिनुहोस् त। आमेन, हालेलुया। हेर्नुहोस् है, यो क्लियर कुरा छ, हो कि? हामी परमेश्वरले तपाईँ र मलाई उहाँको सेवाको लागि बोलाउनु भएको। अनि यहाँ के अरे मण्डलीमा हामी परमेश्वरले वरदान दिएको अनुसार कोही पास्टर, प्रचारक विभिन्न छौँ, तर हामी सबै विश्वासीलाई चाहिँ परमेश्वरले के को लागि बोलाएको? उहाँको सेवाको लागि बोलाएको। हालेलुया। अनि यहाँ क्लियर होइन वचनले सिकाएको छ हामीलाई। अनि हामी यही कुरामा रहौँ, अरू कुरामा होइन, होइन माथिको कुरामा। अनि यदि तपाईँ र म जीवनलाई, हो कि, हामी आफ्नो जीवनलाई कसले प्रेम गर्छ भन्नुहोस् त? हजुर, सबैले होइन, म आफै गर्छ, हात उठाइदिनुहोस् न। मेरो आफ्नो जीवनलाई कसले प्रेम गर्छ? म आफै गर्छु नि, होइन? म राम्रो लुगा लाउँछु, लाउँछु कि लाउँदिनँ? होइन, म राम्रो खान्छु, म आफ्नो केयर गर्छु नि त। तर यहाँ वचन यहाँ के भन्छ भने, यहाँ हेर्नुहोस् है, पहिलो पत्रुस हामी निकाल्नेछौँ। हजुर, पहिलो पत्रुस 3:8-12 पढिदिनु। आमेन, हालेलुया। यहाँ हेर्नुहोस् है, यहाँ के भनेको छ? एकले दोस्रोलाई प्रेम गर, भातृ प्रेम राख। अनि अर्को कुरा चाहिँ के भनेको छ भने, यदि 11मा यदि तपाईँ र म जीवन चाहन्छौँ भने के गर्नु अरे? 11 पद पास्टरमा फेरि हेर्नुहोस् है, शान्तिको पछि अनि त्यसको पछि लाग्नु अरे शान्तिको, हामी खराबीको लागि होइन। हालेलुया। अनि परमेश्वरको वचनले तपाईँ र मलाई कहिले पनि खराबी गर्न सिकाउँदैन। तपाईँ र मलाई के सिकाउँछ? आशा दिन्छ, होइन, जीवन दिन्छ। अनि यदि तपाईँ र म जीवन चाहन्छौँ भने के गर्नु अरे? यहाँ जसले प्रेम गर्छ उसले चाहिँ के गर्छ? राम्रो दिनको लागि, राम्रो कुराको लागि, राम्रो समयको लागि। अनि म तपाईँलाई यही भन्न चाहन्छु, हामी के को लागि हौँ? राम्रो कामको लागि। हालेलुया। को राम्रो कामको लागि हुनुहुन्छ? हामी सबै राम्रो कामको लागि छौँ, हो कि? अनि यहाँ वचनले तपाईँलाई मलाई त्यही सिकाउँछ, खराबीको लागि होइन, हो कि? अनि हामी परमेश्वरको जीवन जिउने हो चाहिँ हामीलाई परमेश्वरको वचनले त्यही कुरा भन्दछ। र रोमी 15:13 हामी पढ्नेछौँ अनि अन्तिम गर्नेछौँ।
शक्तिले। आमेन, हालेलुया। यहाँ हेर्नुहोस् है, तपाईँ र म केमा? परमेश्वरमा। तपाईँ र मलाई कसको शान्तिले भरिदियोस्? परमेश्वरको शान्तिले, अनि परमेश्वरको आनन्दले, अनि परमेश्वरको खुसीले। अनि अर्को कुरो, तपाईँ र म केमा? पवित्र आत्माको शक्तिमा। हालेलुया। हामी विश्वासीहरू हामी आफ्नो आफ्नो शक्तिमा काम गऱ्यौँ के हुन्छ? पारा बिग्रिन्छ। तर हामी प्रार्थनासहित पवित्र आत्माको शक्तिमा काम गर्छौँ भने के हुन्छ? परमेश्वरलाई महिमा हुन्छ। हालेलुया। आउनुहोस् हामी प्रार्थना गरौँ। हामी सबैजना एकछिन उभिने।